हरिओम। के छ हल्ली चल्ली क्यायो छौ? अब बुढो भए मान्छे बडो बोल्न त सक्दिनँ, त्यही भए पनि आउँछु। अरू ट्याक्कै ठोको के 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 गराउँछन् यहाँ। संस्कारमाला भन्ने अर्को रहेछ एउटा च्यानल, छोरा नातिले बनाउँछन्। त्यही संस्कारमालामा गएर ट्याक्क हानेर चाहिने भन्न पर्यो, त्यहाँ सब्सक्राइब गर, के के गर, कमेन्ट गर, जे गर्न छ त्यहीँ गर। ल है त, धन्यवाद। हरिओम।
नमस्कार, म त्रिभुवन न्यौपाने। कुशे औंशी तथा बाबाको मुख हेर्ने दिनको सबैलाई शुभकामना। कुश बारे केही जानकारी दिन गइरहेको छु। प्रथमतः कुश काट्दाखेरि, कुश उखेल्दाखेरि बिहानी समयमा सेतो वस्त्र धारण गरेर कुश उखेलिन्छ। यो प्रातःकालीन समयमा नै गरिन्छ। कुन कुश उखेल्ने भन्ने प्रसङ्गमा जुन कुशको अग्रभाग काटिएको छैन, जुन कुश पोलिएको छैन, जुन कुश फोहोरोमा छैन, त्यो कुशको प्रयोग गर्नुपर्दछ। प्रथमतः कुश उखेल्नु पर्दछ। उखेल्न नसकेको अवस्थामा हामीले काट्ने गरेका छौँ। कुश उखेल्दाखेरि सुरुमै भूमिको प्रार्थना गरेर अगरबत्ती बालेर, बत्ती बालेर कुश उखेल्नु पर्दछ। कुश उखेल्ने मन्त्र यस प्रकार छ। ओम विरञ्चिना सहोत्पन्न परमेष्ठि विसर्जनः नुद सर्वाणि पापानि दर्भ स्वस्ति करो भव। यो मन्त्र भनेर हुमफटको उच्चारण गरेर कुशलाई कुशोत्पाटन गरिन्छ, कुशलाई उखेलिन्छ। सन्ध्या हामीले प्रत्येक दिन गरिने सन्ध्या वन्दन उपासना कार्यमा कुशको औँठी अर्थात् पवित्र बनाएर प्रयोग गरिन्छ। देव कार्यमा, पितृ कार्यमा र सामान्यतया पुण्यादि कार्यमा हामीले कुशको प्रयोग गरेको पाइन्छ, कुशको प्रयोग गरेका छौँ। सामान्यतया सन्ध्या उपासना गर्नका निमित्त प्रत्येक दिन गर्ने नित्य कार्यका निमित्त प्रयोग गरिएको पवित्र हामीले शुद्ध स्थानमा राखेर अर्को दिन प्रयोग गर्न सकिन्छ। तर पितृ कार्यमा प्रयोग गरेको पवित्र फेरि पछि पनि प्रयोग गर्न पाइँदैन। शास्त्रगत रूपले हेर्दा प्रत्येक दिन कुश उखालेर त्यसको प्रयोग गर्ने नियम पनि छ। तथापि हामी अमावस्याको दिन कुश उखालेर एक महिनासम्म प्रयोग गर्न सक्छौँ। तर पनि त्योभन्दा पनि भाद्र कृष्ण पक्षको अमावस्या तिथिमा कुशोत्पाटन गरेको कुश वर्षभरि चलाउन सकिन्छ भनेर पुराणहरूमा व्यक्त भएको छ। हस्, धन्यवाद।